नमस्कार, हजुरहरूलाई धेरै धेरै स्वागत छ फुड चोइसमा। आज मैले हजुरहरूको लागि ठेकुवाको रेसिपी लिएर आएको छु। यो ठेकुआ छठ पर्वमा प्रसादको रूपमा बनाउने गरिन्छ। आज म हजुरहरूलाई सजिलो तरिकाले यो बनाएर देखाउने छु। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो यो रेसिपी। मैले लिएँ 1.5 कप गहुँको पिठो, कोरेको नरिवल 1/3 कप। यो नरिवललाई सानो सानो टुक्रा पारेर काटेर पनि राख्न सक्नुहुन्छ। हजुरहरूलाई मनपर्ने जुन कुनै पनि ड्राई फ्रुट राख्न सक्नुहुन्छ। सानो चम्मचको 1 चम्मच कुटेको सौँफ, सौँफको मात्रा आफ्नो टेस्ट अनुसार धेरै अथवा थोरै राख्न सक्नुहुन्छ। आधा चम्मच सुकमेलको धुलो, सुकमेलको धुलोले फ्लेभर राम्रो दिन्छ। यसै गरेर मैले आधा कप गुड पाउडर राखेँ। यसलाई भेलीको पाउडर पनि भनिन्छ। हजुरहरूले यसको सट्टा चिनी पनि राख्न सक्नुहुन्छ। अब यसमा 3 चम्मच घिउ राख्नुपर्छ। अब यो सबै चिजलाई राम्ररी मिक्स गर्नुपर्छ। घिउलाई सबैतिर लाग्ने गरी यसरी माड्दै गर्नुहोला। यो पिठोलाई यसरी मुठीमा समाउँदा यो सेपमा आउने बेलासम्म राम्ररी मिक्स गर्नुपर्छ। अब यो पिठोलाई दुध राखेर माड्नुपर्छ। मैले थोरै दुध राखेँ। दुधलाई थोरै थोरै गर्दै राख्नुहोला। फेरि मैले थोरै दुध थपेँ। दुधलाई थोरै थोरै गर्दै आवश्यकता अनुसार राख्दै जानुहोला। अब यसलाई फेरि माडौँ। यो पिठो अलिकति टाइट नै हुनुपर्छ, यसलाई गिलो बनाउनु हुँदैन। अब यो एकै ठाउँमा आइसकेको छ। यसलाई 1-1.5 मिनट जति राम्ररी माड्नुहोला। पिठो यत्तिको साह्रो हुनुपर्छ। अब यसलाई छोपिदिउँ। अब यो मुछेको पिठोलाई हामी 10 देखि 15 मिनट जति रेस्टमा राख्छौँ। त्यसो गर्दा यो राम्ररी भिज्छ। 15 मिनट पनि भयो। अब यसलाई चेक गरौँ। अब यसलाई 1.5 देखि 2 मिनट जति राम्ररी माड्नुपर्छ। अब यो पिठो तयार भयो। अब हातमा घिउ लगाएर थोरै पिठो हातमा लिनुहोला। यो ठेकुवाको साइज हजुरहरूलाई कतिको ठुलो बनाउन मनपर्छ त्यसै अनुसार पिठो लिन सक्नुहुन्छ। अब यसरी यसलाई रोल गरौँ। अब हत्केलाले यसलाई थिचेर च्याप्टो बनाउनु पर्छ। मैले अर्को पनि थोरै पिठो निकालेँ। अब यसलाई रोल गरौँ। अब यसरी थिचिदिनु होला। अब यो ठेकुवामा थोरै डिजाइन पनि दिनुपर्छ। एउटा फोर्क लिने अनि यसलाई यसरी थिच्ने। अर्को साइडबाट पनि थिचेँ मैले। देख्न सक्नुहुन्छ यसमा राम्रो डिजाइन बनेको छ। हजुरहरूलाई कस्तो बनाउन मनपर्छ त्यस्तै बनाउनु भए पनि हुन्छ। यसरी साइड साइडबाट थिचेर पनि बनाउन सक्नुहुन्छ। बजारमा ठेकुवा बनाउने साँचो पनि पाइन्छ। साँचो नभएको अवस्थामा यसरी फोर्कले पनि थोरै डिजाइन बनाउन सकिन्छ। यो ठेकुवाको मोटाइ मिडियम राख्नुपर्छ। धेरै बाक्लो भयो भने यो भित्रबाट पाक्दैन। यसलाई मैले एकतिरबाट मात्रै थिचेँ। यहाँ मैले सबै बनाइसकेँ। हाम्रो यो ठेकुवा फ्राई गर्नलाई तयार भयो। मैले एउटा भाँडो बसालेँ। अब त्यसमा ठेकुवा डुब्ने गरेर तेल राख्नुहोला। ठेकुवालाई तेल अथवा घिउ जेमा पनि बनाउन सक्नुहुन्छ। अब यो तेललाई मिडियम हिटमा तताउनुपर्छ। हाम्रो यो तेल तातेको छ। थोरै पिठो राखेर चेक गरौँ। यसमा सानो सानो बबल निक्लेको छ। यो ठिक्क तातेको छ। हाम्रो तेल लो हिटमा हुनुपर्छ। अब एक एक गर्दै अघि बनाएको ठेकुवा राखौँ। यो ठेकुवालाई लो हिटमा रातो हुन्जेलसम्म पकाउनुपर्छ। लो हिटमा पकाउँदा यो भित्रसम्म पाक्छ राम्ररी। यो क्रिस्पी हुनुपर्छ।
अब यो एक साइड अलिकति रातो भएको छ, अब यसलाई फर्काइदिउँ। यो ठेकुवालाई ओल्टाइ पोल्टाइ गरेर 5-7 मिनट जति पकाउनुपर्छ। यो एकनासले पाकेको हुनुपर्छ। अब यसलाई फर्काइसकेपछि अर्को साइड पनि रातो हुन्जेलसम्म पकाउँ। अब फेरि फर्काइदिएँ मैले, देख्न सक्नुहुन्छ यो रातो भइसकेको छ। अरू आधा मिनट जति फेरि यसलाई पकाउनुपर्छ। अब देख्न सक्नुहुन्छ यो राम्ररी गोल्डन ब्राउन भइसकेको छ। अब यसलाई एउटा झाँझर लिएर निकालौँ। यसको तेललाई यसरी तारेर निकाल्नु होला। हाम्रो ठेकुआ एकदमै राम्रो देखिएको छ। हजुरहरूले पनि आउँदै गरेको छठ पर्वमा यो ठेकुआ बनाएर ट्राई गर्नुहोला। आशा छ हजुरहरूलाई आजको हाम्रो यो भिडियो मन पर्यो होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।